म यो कुरामा चाहिँ म भाग्यमानी छु।
हजुर।
मेरो यो 13औं मुभी हो, मलाई पनि फाइदा हुने भयो भन्ने टाइपको हुन्छ नि। राम्रो के अरे गुड एक्टर, रिहर्सलदेखि हानेको त्यो मान्छेले मलाई मै आएको नि त्यहाँनिर त त्यो सर्टमा त त्यो त थोरै आएको हो।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ रितम अनलाइन टिभी र म छु सुजता। आज हामीसँग को हुनुहुन्छ भनेर म धेरै भूमिका नबाँधिकन एकैचोटि गेस्टमा जान चाहन्छु। आज हामीसँग पछिल्लो समय सबैजनालाई पेट मिची मिची हँसाउँदै अगाडि बढ्नुभएका खजुरे ब्रो अर्थात् रियर राई आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you, धन्यवाद।
कस्तो चलिरहेको छ जर्नी?
ठिकै चलिरहेछ, रमाइलो भइरहेछ।
चलचित्र फिल्म आउने बित्तिकै चाहिँ अब ब्याक टु ब्याक काममा हुनुहुन्छ, के काममा व्यस्त हुनुहुन्छ?
हजुर, अब अहिले त ठ्याक्कै छैन, हिजो एउटा म्युजिक भिडियो सकाएँ अनि त्यही नै हो।
हजुर
अनि अब चाहिँ स्टोरीहरू सुनिरहेको छु अनि सुनाइराख्नु भएको छ अनि म सुन्छु अनि आइरहेको छु भनेको ठ्याक्कै अब अहिले एग्रिमेन्ट चाहिँ भएको छैन।
हजुर हजुर हजुर। हजुरको यो पछिल्लो समयमा हामीले यो चलचित्रकै बारेमा कुरा गरौँ होइन, किनभने दर्शकले चाहिँ पछिल्लो समय रिभ्यूमा हेर्ने क्रममा पनि खजुरे ब्रो लागिसकेपछि चाहिँ हल पनि एकदमै धेरै थोरै दिनुभयो, सँगसँगै पत्रकारहरूले पनि समाचार सङ्कलन नगरिदिनु भएको अरू फिल्मको हेरी भन्ने गुनासो गर्नुभएको थियो दर्शकहरूले।
हजुर हजुर,
यसमा के भन्नुहुन्छ तपाईँ?
खोइ अब ठ्याक्कै त्यो चाहिँ अलिअलि गुनासो अलिअलि त भइ नै हाल्छ मान्छेमा होइन। अनि खोइ के भयो के भयो के मिलेन मिलेन जस्तो लाग्छ मलाई चाहिँ। ठ्याक्कै यसलाई दोष लाउनु उसलाई दोष लाउनु भन्दाखेरि पनि होइन, केही मिलेन। हाम्रो टिम नयाँ थियो, हामी टोटल नयाँ, हाम्रो डिरेक्टर हाम्रो सुरज दाई हुनुहुन्थ्यो, 8 कि 9 वर्षपछि कमब्याक गर्नुभएको सडङपछि। हाम्रो राइटरहरू हाम्रो प्रोड्युसरहरू भनेपछि नयाँ सबै। अनि एक्टरमा अब के अरे अब नीति अब उसको डेब्यु ऊ पनि नयाँ भइहाल्यो हेर्नु। अरू हामी भनेको गरी त राखिरहेको थियौँ, तर अब मजाले हामी आइसकेको छौँ नि त मिडियामा। भन्नुको मतलब त्यो हिसाबले मात्रै पनि होइन होला, केही कमी कमजोरी हाम्रो टिमबाट पनि थियो होला त्यो बिचमा चाहिँ।
हजुर, कतिपयले चाहिँ के दर्शकहरूको पनि त्यो कमेन्टहरू हेर्दाखेरि हजुरहरूको त्यो गीतलाई लिएर अथवा फिल्ममा कमेन्टहरू हेर्दाखेरि ट्रेलरहरूमा खजुरे ब्रो फिल्म आएको र गएको थाहा नै भएन भन्छन् नि कतिजनाले।
हजुर, यो यस्तो हुँदो रहेछ, कस्तो भने आएको गएको चाहिँ कुन तरिकाले लिने भन्ने पनि हुँदो रहेछ। गइसकेको छैन नि त,
चलिरहेछ
चलिरहेछ होइन। अडियन्सहरूले इन्ट्रेस्ट नदेखाउनु फाल्टो कुरा हो, तर हाम्रो धरानमा आज पनि के अरे हिजोसम्म पनि हाउसफुल थियो, अनि आज पनि हाम्रो 7:15 हो कि 6:50 कतिको सो छ भनेको त्यहाँनिर धरानमा चाहिँ हाउसफुल गइरहेछ। त्यसलाई अब आएको गएको भन्ने कि नभन्ने हामीले यस्तो टाइमिङ हेरेर नै यो रिलिज गरेको थियो खासमा चाहिँ। भनेर त हाम्रो पछाडि 2 हप्ता ग्याप छ, अनि भन्नुभयो त अगाडि हिन्दी मुभीहरू थिएन, एउटा कल्की थियो ऊ आएन, अनि मुभी त अरू त एक एकवटा मात्रै त चलिरहेको थियो नि त। अनि हामीलाई अब अडियन्सको इन्ट्रेस्ट नहुँदाखेरि पनि हामीलाई हलले चाहिँ दिइरहेछ, हाम्रो काठमाडौँमै 5 कि 6वटा हलले त अझै पनि दिइराखिरहेछ। अनि भन्नु मतलब गइसकेको छैन, चलिरहेछ।
चलिरहेछ, राम्रो छ, प्रतिक्रियाहरू राम्रै भइरहेछ।
हजुर
अब पछिल्लो समय तपाईँ अब लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, धेरै स्ट्रगलहरू पनि गर्नुभएको छ, धेरै म्युजिक भिडियोहरू, कमेडी सोहरू गरिसक्नु भएको छ र सहायक भूमिकामा धेरै ठाउँमा देखिसक्नु भएको छ।
हजुर, हजुर
पहिलोचोटि डेब्यु नै भनौँ हजुरको यो मुख्य पात्रमा चाहिँ होइन, कस्तो अनुभव हुँदो रहेछ एकैचोटि चाहिँ यो लिडमा आएर आफूले आफूलाई प्रेजेन्ट गर्न पाउँदा?
हजुर। एउटा आर्टिस्टको चाहना हुन्छ, एउटा के अरे एउटा हुन्छ नि त, एउटा भोग भनेको चाहिँ आफूले मुभीलाई लिड गरौँ भन्ने कुरा हुन्छ, त्यो कुरामा मेरो सार्थक भयो। अनि अर्को कुरा भनेको चाहिँ लिड गर्दाखेरि मजा पनि हुँदो रहेछ अनि रमाइलो पनि हुँदो रहेछ, त्योसँगै अनि धेरै गाह्रोहरू हुँदो रहेछ। त्यो कुराहरू अब मुभी रिलिज हुनुभन्दा अगाडि अनि रिलिज भइसकेपछि चाहिँ अनि त्यो प्रेसर हुँदो रहेछ, कस्तो जान्छ के जान्छ भन्ने कुरा। त्यो सँगै सम्झिँदाखेरि जे होस् समग्रमा रमाइलो भयो मेरो भनौँ न, गाडाङ र गुडुङ के भयो के भयो होइन, अनि मजा भयो।
रमाइलो भयो।
अब के अरे एउटा कुरा चाहिँ मैले यो चाहिँ मेरो पर्सनल हो है, हजुरलाई यसको जवाफ दिन मन लाग्दैन भने नदिँदा पनि पाउनुहुन्छ।
हजुर।
जस्तो कि अहिलेसम्म हजुरले सहायक भूमिका खेलिरहनु भएको थियो, लिडमा खेल्नु भएको थिएन।
हजुर।
यो चलचित्रमा चाहिँ तपाईँले लिडलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, यसमा के तपाईँको पनि इन्भेस्ट थियो कि अप्रोच कस्तो तरिकाले आएको थियो तपाईँलाई?
हजुर। ए, म यो कुरामा चाहिँ म भाग्यमानी छु।
हजुर।
मेरो यो 13औं मुभी हो। अनि मैले यहाँसम्म आउँदाखेरि मैले राम्रै पेमेन्ट लिएर गर्छु। म त्यत्रो धनीको छोरा होइन कि, मसँग त्यो पैसा हाल्ने अनि त्यो क्षमता छैन। म एकदमै के अरे थोरै आर्थिक भनेको चाहिँ एकदमै डाउन पनि होइन, त डाउन भन्दाखेरि थोरै माथिको, त्यसलाई बिचतिर पनि होइन भनौँ न, बिच र तलको चाहिँ बिचमा हो क्या। अनि त्योसँग चाहिँ म अहिलेसम्म मैले काम पाएको अनि मैले गरेको भनेको चाहिँ सायद मेरो कामले नै होला। अनि मैले काम पाउनु पनि छोडेको छैन खासमा। अब नाटकै मैले दुईवटा छ अब गर्नुपर्ने, गरौँ भनिरहेको छ। अब म कुन गर्छु थाहा छैन। मुभी मैले हिजोसम्म 3टा सुने। अब भन्नुको मतलब चाहिँ अहिलेसम्म पैसा हाल्नु परेको छैन।
आफ्नै मेहनतले पाइरहनु भएको छ। ओके, अब हाम्रो एकदमै सुन्दरी नायिका नीति शाह, जोसँग हजुरले फिल्म गर्नुभएको छ, उहाँसँग फिल्म भन्ने बित्तिकै हजुरको दिमागमा के आएको थियो?
हजुर। यसो त पहिलो कुरा चाहिँ कस्तो भने म साइन भइसकेको थिएँ नि त, कुराहरू भइरहेको थियो केटी को लिने को लिने, अनि नीति शाह भन्ने बित्तिकै चाहिँ एकदमै आएको चाहिँ मैले पनि अब डेब्यू गर्दैछु नि त लिडमा त, ओ भनेपछि मलाई पनि फाइदा हुने भयो भन्ने टाइपको हुन्छ नि, किनभने को आर्टिस्ट चाहिँ होइन, अनि अलिकति राम्रो पाउँदाखेरि एकदम फेम भएको मान्छे हो नि त इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै। अनि त्यो भएर चाहिँ एकदम रमाइलो हुनेवाला छ, मजा हुनेवाला छ। अनि पछिसम्मको लागि चाहिँ अनि एउटा कुरा चाहिँ हाइपको कुरा पनि हुन्छ नि त मुभीको, अनि त्यो पनि हुन्छ भन्ने बित्तिकै एकदमै ह्याप्पी थिएँ भनौँ न। यति भन्दाखेरि नै हुन्छ होला यसलाई।
अब दुवैजनाको डेब्यू मुभी तपाईँहरूको, अनि एउटै फ्रेममा हुनुहुन्छ, त्यो अनुभव चाहिँ कस्तो थियो, जर्नी चाहिँ भनिदिनु न थोरै, त्यो चलचित्र त्यो फिल्मको जर्नी चाहिँ।
हजुर। फिल्मको जर्नी एकदमै सुरुमा हाम्रो मण्डला थिएटरमै भएको थियो वर्कसपहरू। त्यसपछि म एक हप्ताको लागि चाहिँ धरान गएँ। म मेरोदेखि फेरि जोड्दै जान्छु है त। अनि एक हप्ता म गएँ, म साइन भएपछि है। अनि त्यतिन्जेलसम्म केटीको हुने फिक्स छैन। एकचोटि नीति आएको थियो, अनि उसले अडिसन सडिसन दियो अनि गयो, खबर केही आएको थिएन। म एक हप्ता चाहिँ अब खजुरेको लागि चाहिँ धरान भन्ने धरानमा गएँ, अनि त्यहीँ बसेँ गरेँ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ एउटा खुल्दुली चाहिँ हुन्छ क्या, केटी चाहिँ को हुन्छ त भन्ने कुरा क्या। ए पारू थियो क्या नाम चाहिँ, पारू चाहिँ को त नि भन्ने कुरा त्यो मनमा हुँदा हुँदै ठ्याक्कैसँग आयो। अनि ऊ भयो, ऊ भइसकेपछि अनि के अरे नीति भयो, नीति भइसकेपछि चाहिँ सबै आर्टिस्टहरू आउनु थाले। जे होस् एउटा काम गर्नलाई गरेको भन्दाखेरि पनि हामीले चाहिँ एउटा रमाइलो तरिकाले पिकनिक जस्तो हामीले दुःखहरू पनि गऱ्यौँ। हामीले 12 घन्टा काम गऱ्यौँ, 12 घन्टा रेस्ट। अनि हामीले चाहिँ एउटा ट्राई गरेको थियौँ हाम्रो प्रडक्सनबाट। अनि अर्को कुरा भनेको चाहिँ हामीलाई हप्तामा एकचोटि छुट्टी दिन्थ्यो भने त्यो चाहिँ बिहिबार छुट्टी हुन्थ्यो। यहाँ कुनै पनि नेपाली फिल्ममा अहिलेसम्म मैले गरेकोमा चाहिँ म 13औँ मुभी गरिन्जेलसम्म चाहिँ मैले छुट्टी पाएको थिएन होइन। अनि त्योवाला चाहिँ रमाइलो थियो। अनि दुःखको पक्ष भनेको चाहिँ हामीलाई अलिकति प्रेसर भयो, किनभने 12 घन्टा 12 घन्टा भनेपछि हामीले 25 दिनमा मुभी सकेको, 4 दिन त छुट्टी भयो, खासमा त टोटल चाहिँ 29 दिन हो, तर 4 दिन छुट्टी गर्दाखेरि चाहिँ हामीले त्यस 25 दिनमा सकेको मुभी हो नि त। अनि त्यो हुँदा चाहिँ अलिक प्रेसर भयो। अनि हामीले इन्जोय गऱ्यौँ भनौँ न त्यो मोमेन्ट। हामीले धरानमा चाहिँ एकदमै हामी सबैजना त्यो खटपटै भएन नि, नत्र भने त हुन्थ्यो होला नि केही दुःख झगडा सगडा भएको त कस्तो इन्ट्रेस्टिङ हुन्थ्यो होला क्या। त्यो ठ्याक्क खजुरेमा चाहिँ त्यो भइदिएन।
हुँदैन। जस्तो त्यो फिल्ममा चाहिँ अब त्यो हजुरले मोमो 17 प्लेट मोमो भनेर खानुभएको छ होइन, अनि हजुरको गेटअपहरू हेर्दाखेरि चाहिँ अब त्यही त हो, सडकतिर एकदम धेरै फोहोर मैला, त्यो सुटिङ गर्ने क्रममा तपाईँलाई कतिको गाह्रो भएको थियो, कस्तो भएको थियो, रमाइलो कतिको, गाह्रो कतिको भएको थियो?
हजुर। हजुर।
गाह्रै चाहिँ अब एउटा आर्टिस्टले भन्नु मिल्दैन होला होइन, तर एकदमै गाह्रो भएको थियो खासमा। अब त्यही काम गर्छु भनेर आएको हो नि त, यत्रो वर्षदेखि गरिरहेको छ त्यही काम, अनि यस्तो रोल आयो गऱ्यो भयो भन्नु त मिल्दैन होला। तर कस्तो मजा भयो भन्दाखेरि चाहिँ त्यो काम गरिराख्दाखेरि चाहिँ म कति 2 महिना म नुहाइनँ भनौँ न, सुटिङ अगाडि र सुटिङ पछि म ननुहाइकन गरेको त्यो।
Oh my God.
अनि म सुटिङ ठ्याक्क हाम्रो 27 गते हुने, म 25 गते चाहिँ म बिरामी भएँ क्या। यस्तो बिरामी भयो कि मैले एन्टिबायोटिकै खानुपर्ने भयो। अनि सुरु मेरो 27 दिनमा चाहिँ मेरो त्यो तपाईँले मुभी हेर्नुभएको छ भने चाहिँ त्यो के अरे त्यो परिवाला त्यो इमेजिन गर्नेवाला छ नि, त्यो डायलग छ नि, त्यो सोलोवाला, त्यो एकदम लामो थियो क्या। सुरु नै त्यो सिन परिदियो क्या मेरो। अनि म पुरा एन्टिबायोटिक खाइराखिरहेको छु, के गर्ने त, गर्ने कि नगर्ने त भन्नु यसो सोचेँ होइन, एउटा आर्टिस्ट हो, एउटा आर्टिस्टले त अब होइन, एउटा मिस्त्रीले घर बन्नु आँटिरहेछ होइन, म बनाउँदिनँ अर्कोलाई जिम्मा दिएँ भन्नु त मिलेन नि त। त्यसको कस्टको कुराहरू आउँछ, त्यो कुराले चाहिँ मैले चाहिँ अनि के अरे गर्छु भने, किनभने घाटा हुन्छ नि त प्रड्युसरलाई, यता अब गइसकिसक्यो फ्लोरमा गइसकिसक्यो भनेपछि चाहिँ अनि यस्तो मजा आयो कि त्यो मैले त्यो वान टेक गरेको हो क्या। अनि दाइहरू अहिले पनि कुरा गर्नुहुन्छ त्यो मेरो चिजले गर्दाखेरि क्या। म कति त्यसपछि पनि म 27 गतेदेखि भनेपछि म 4 गते, म 4 गतेसम्म त निको निको हुनु आँट्दै थिएँ क्या। अनि मेरो त्यो को हो भन्ने गीत छ नि त्यो फेरि नाइट सुट हो, एभ्री डे मेरो त्यो नाइट सुट हुन्थ्यो। भनिसकेपछि म पूर्ण निको नै भएको थिइनँ क्या। अनि त्यसलाई चाहिँ मैले गाह्रो मानेको छुइनँ, अहिले पनि म गाह्रो मान्दिनँ, म त्यसलाई इन्जोय गर्छु, किनभने त्यो मेरो काम हो, मेरो प्यासन हो होइन। अनि राति राति अब दिउँसो सक्यो, राति भएपछि ल रियरलाई ड्रेस लगाऊ भन्थ्यो, आफू अब नाच्नुपर्ने। अब फेरि त्यो डान्स यस्तो थियो कि कोरियो नै हामी टिमले गरेर गरेको क्या, एकजना मात्रै कोरियोग्राफर हुनुहुन्थेन, त्यो टिमले कोरियोग्राफर नराख्ने नराख्ने, ल ठिक छ यो दामी हुन्छ, एक्सपेरिमेन्ट बवाल हुन्छ दाइ भन्ने। अनि त्यहाँबाट सबैजनाले कसले के कसले के, अनि सबैको त्यो मिक्सअप हो, त्यो को हो त्यो चाहिँ हाम्रो प्रपर त्यो के अरे डान्सरले गरेको होइन क्या। अनि मेरो आफ्नै के अरे डान्स स्टेप पनि थियो, एक्लै नाच्ने कोही बेला होइन, त्यो बेसेमा नाच्नेवालाहरू। त्यो गर्दा गर्दै चाहिँ अनि त्यो ननुहाउँदाखेरि यति चिलायो कि घरबाट म बिरामी हुँदाखेरि त मलाई करायो नि नुहा भनेर, त्यो ननुहाएर हो त बिरामी भएको भन्ने।
हजुर।
तर होइन, अब खासमा त यो खजुरे ब्रोको बायोपिक नभए पनि खजुरे ब्रोलाई एउटा के अरे खजुरे ब्रोको एउटा आत्मा जस्तो, एउटा छाया जस्तो चाहिँ हो क्या। अनि उहाँ सडकमै सुत्ने मान्छे, सडकमै खाने मान्छे, उहाँ घर हुँदैन थियो अरे क्या। अनि म मात्रै बोलेँ होला नि, तपाईँ सुन्नु त कस्तो भयो अरे भन्दाखेरि चाहिँ यस्तो मान्छे। अनि मैले त्यो भएर पनि ननुहाएँ क्या। मैले अगाडि झन् अगाडिदेखि तयारी गर्नु पाएको त म धेरै नुहाउँदिनँ थिएँ होला। म ठ्याक्कै अब एक महिना अगाडि मात्रै जोइन भयो नि त मुभीमा। यतिसम्म कि अब लुगा गर्मीमा पनि यत्रो यत्रो ज्याकेट लाएर हिँड्ने अरे क्या। अन्त अनि यो चाहिँ मेरै साथीले भनेको, अनि दाजु अनि यस्तो गर्मी अब तराई होइन, तराईमा अब धरानमा कति गर्मी हुन्छ, त्यो हिँड्दै पसिनै पसिना हुन्छ क्या। दाजु अनि के हो यस्तो गर्मीमा पनि अनि यत्रो ज्याकेट ओढिदिनु भएको भनेर, भाइ यो त मेरो राति सुत्दाखेरिको ब्ल्याङ्केट हो नि त नि क्या भन्नु मिल्ने त उसको उहाँको चाहिँ ठ्याक्कै म यहाँ सुत्छु म घर फर्किन्छु भन्ने छैन अरे क्या। उहाँ जहाँ जे पनि गरिदिने मान्छे, बिन्दास मान्छे।
बिन्दास।
त्यो मान्छे त म त्यसको त्यो क्यारेक्टर गर्दैछु अनि म अब कसरी नुहाएर भयो त भन्ने एउटा ढिपीले गर्दाखेरि चाहिँ भनौँ न बिरामी भयो भनौँ अब घर परिवारको कुरामा त।
यो खजुरे मुभी, यो खजुरे फिल्म गर्नलाई चाहिँ हजुरको चाहिँ त्यो हजुरलाई तानेको पात्र चाहिँ खजुरे ब्रो नै हो?
हजुर हजुर, हो खजुरे ब्रो मैले एकचोटि कहिले हेरेको थिएँ क्या, पहिल्यै हेरेको थिएँ मैले त्यो भिडियो हेरेको थिएँ क्या, त्यो अजिबको क्यारेक्टर हो क्या। अनि यो चाहिँ खासमा चाहिँ उहाँ चाहिँ मलाई मानव जस्तै लाग्दैन क्या, भन्नु भने चाहिँ मान्छेहरू डराउँथ्यो अरे क्या उहाँसँग। अनि कस्तो भन्नाले जे पनि खाइदिइहाल्ने, त्यो के भन्ने अब त्यसलाई कस्तो मान्छे भन्ने क्या, त्यो अजीबको मान्छे। अनि त्यो कुरा चाहिँ मैले मुभीमा चाहिँ अलिक ब्यालेन्स गर्नु खोजेको चाहिँ हो, किन बिलिभ गर्दैन नि त फेरि त्यस्तै खालको क्यारेक्टर बनायो भने त यसले ओभर गरे भन्थ्यो। तर मैले अलिकति ब्यालेन्स गर्नु चाहिँ खोजेको त्यो क्यारेक्टरभन्दा, नत्र हेर्दाखेरि त त्यो हेर्दाखेरि यस्तरी हेर्ने अरे, अनि
मलाई अहिले डर लागिसक्यो। अनि
अनि हेर्दा त्यस्तो हेर्ने अनि यो क्यारेक्टर यसले ओभर गऱ्यो भन्छ भनेर अनि मैले त्यो ब्यालेन्स गर्नु चाहिँ खोजेको हो। किनभने एक दुई ठाउँमा चाहिँ मैले गरेँ नै, जानी जानी नै गरेँ। तर त्योभन्दा अगाडि चाहिँ होइन नगरौँ न, नेपाली अडियन्सले फेरि हाम्रो सौगात दाईको एभ्री क्यारेक्टरलाई हामी ओभर एक्टिङ भन्छ नि त, अन्त एउटा न एउटा क्यारेक्टर त हुन्छ नि त त्यस्तो। अनि त्यो अनुसारले चाहिँ त्यस्तो त्यस्तो भइरहेछ भनौँ।
अब फिल्मको सुटको त्यो दुःख त छँदैछ आफ्नो ठाउँमा, त्यति बेला तपाईँ पात्रमा घुलिनु भएको थियो, तब पनि तपाईँलाई चाहिँ त्यो दुःख पीडा केही भएन।
हजुर।
अरू कुरालाई एक ठाउँमा राखेर त्यो 2 महिनासम्म नुहाइन भन्दाखेरि अहिले त्यो कुरालाई सम्झिँदा चाहिँ कस्तो हुन्छ?
अहिले सम्झे त केही छैन, तर म त्यो सुटिङ सकेको 2 मिनट पछि नै होला म नुहाइहालेँ क्या। खासमा चाहिँ मलाई पनि नुहाउनु त मन थियो हो, तर म त्यो क्यारेक्टरमा भएकोले गर्दाखेरि चाहिँ अनि त्यो नुहाइसक्दाखेरिको त्यो आनन्द चाहिँ नि अहिले पनि याद आउँछ क्या। त्यो त त्यो कस्तो त्यो हुन्छ नि एट त्यो इमेजिन नगर्नु। त्यो फेरि तराईमा फेरि अब त्यो सडकको सडकमा हो क्या, ठ्याक्क कुर्सीमा पनि त्यति बसिँदैन थियो, त्यो कहाँ भुइँमा बस्ने हो भनेर होइन यत्तिकै महेश दाइ र म त्यत्तिकै रोडमा खेलिहिँड्थ्यौँ, त्यो कुकुर जस्तो, त्यो कुकुरको त्यो कुकुरहरू बाटोमा खेल्छ नि त्यस्तो, त्यो फोटोहरू पनि चाहिँ हेर्छौँ, इमेजिन गर्छौँ।
है? हजुर
अनि तर अहिले सम्झिँदाखेरि चाहिँ त्यो नुहाइसक्दाखेरिको आनन्द चाहिँ त्यो बेग्लै हुन्छ, एकचोटि ट्राई गर्नु।
हजुर। Oh my God. तपाईँ
होइन तर त्यो नुहाइसक्दाखेरिको आनन्द त्यो बेग्लै हुँदो रहेछ क्या।
अफकोर्स होइन, 2 महिना भनेको थोरै समय हो त।
त्यो सकस हुन्छ नि।
जस्तो अब होइन, जस्तो 2 महिनासम्म नुहाएन, अब त्यो आफ्नो छँदैछ।
हजुर हजुर।
कुनै पनि एउटा कलाकारले चाहिँ आफ्नो क्षेत्रमा गएर एउटा भूमिकालाई निर्वाह गर्दाखेरि चाहिँ लिप्त, त्यो चिजमा लिप्त हुनुको लागि चाहिँ एउटा पागलपन चाहिन्छ, त्यो पागलपन तपाईँमा रहेछ।
खोइ अब आफूले आफूलाई त के भन्नु, अनि ट्राई गरिन्छु
हजुर।
त्यति हो। खासमा चाहिँ मैले ट्राई गर्ने हो, मैले सकेको आफ्नो बेस्ट दिनु खोज्ने हो। त्यो त मेकअपले पनि त हुन्थ्यो नि त होइन, तर त्यो चाहिँ अब फेरि देखावटी हुन्छ क्या, एउटा फेरि नरिवलको भित्र र बाहिरको फाल्टै हुन्छ नि त।
त्यो पनि
अनि त्यो चाहिँ भित्रैबाट चाहिँ अलिकति गरौँ न, बडीले पनि त रियाक्ट गर्नु पऱ्यो नि त। मेकअप गरेर क्यामेरालाई अब झुक्काउनु र आफू झुक्किनेमा धेरै फरक हुन्छ नि त।
एकदम।
क्यामेरालाई झुक्काएको आफू पनि झुक्किएको जस्तो लागेर चाहिँ मैले ट्राई गरेँ भनौँ न।
दर्शकबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ पर्सनली तपाईँले?
पर्सनली मैले त हुन्छ नि, मैले त्यति साह्रो सोचेको पनि थिइनँ होला। एकदमै मलाई चाहिँ अहिलेसम्म यस्तो राम्रो कमेन्ट दिनुभयो कि अझ चाहिँ मलाई धरानमा चाहिँ डर थियो।
ए
जुन तरिकाले धरानले रेस्पोन्स गर्नुभयो म एकदमै ह्याप्पी भएको, म एकदमै खुसी। काठमाडौँमा त सबैले गर्नुभयो, प्रिमियर भएको थियो, उयो भएको थियो होइन। त्यसपछि धरानमा प्रिमियर गर्नु गएको थियौँ नि हामी, यहाँ 25 गते गरेर 26 गते, मलाई एकदमै डर थियो। उहाँहरू त प्रत्यक्षदर्शीहरू हो नि त, अनि उहाँहरूले नै भेटेर यस्तो राम्रो भने कि मैले देखेको हो, यही हो खजुरे होइन, त्यो चाहिँ फेस टु फेस देखे जस्तो भयो भन्ने खालको त्योहरू कुरा गर्दाखेरि चाहिँ ओ मलाई त धरानबाट हो नि त अझ चाहिँ उहाँहरूले प्रत्यक्ष देखेको। अनि त्यो कुराहरू चाहिँ अनि पाउँदाखेरि चाहिँ म हुन्छ नि त्यो मैले ट्राई गरेको थिएँ, सायद मैले राम्रो गरेछु भन्ने लाग्यो होइन। मैले गीत रिलिजदेखि नै मैले त्यो त के अरे कमेन्ट त अनि त्यो रेस्पोन्सहरू त यस्तो दामी पाएको थियो कि उहाँ त्यहाँनिर धेरैजनाले भन्नुभएको थियो क्या गीत रिलिज हुँदाखेरि सायद मुभी के हुन्छ थाहा छैन, तर यो चाहिँ तिम्रै लागि बनाएको मुभी हो भन्थ्यो क्या धेरैजनाले, दाईहरूले, साथीहरूले। अनि अब खोइ गीतमा त अब त्यति केही त हुँदैन नि त होइन, ढ्याक्कै नाचेको थिएँ, खोइ के देख्नु म थाहा छैन।
दर्शकको प्रतिक्रियाहरू हामीले पनि सुनेका थियौँ होइन, सोसियल मिडियाहरूमा आइरहेको पनि छन्, एकदमै धेरै राम्रो फिल्म हो यो, यस्तो फिल्म अझै चाहिन्छ, हामी हाँस्यौँ पनि, हामी रोयौँ पनि, यसरी भन्नुभएको थियो।
हजुर हजुर।
यो खासमा चाहिँ यस्तो साह्रो चाहिँ नहुनु पर्ने मुभी नै हो। खासमा चाहिँ हेर्दाखेरि चाहिँ अलिकति हाम्रो सुरुमा चाहिँ मलाई पनि पर्सनली लागेको चाहिँ स्टोरी अलिकति नबाधेको हो, तर अल्छी लाग्ने सिनहरू, अल्छी लाग्ने त्यो मुमेन्टहरू चाहिँ थिएन जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। अनि त्यो अनुसारले खोइ के मिलेन मिलेन क्या, त्यही भएर भन्छु म के मिलेन मिलेन क्या। त्यो कोही कोही बेला हुन्छ नि त, हामीले त्यो भन्छ नि के अरे खाना पकाउँदा तरकारी पकाउँदाखेरि आज के पुगेन पुगेन यार भनिन्छ नि, खाँदाखेरि त ठिकै हो तर के पुगेन पुगेन।
केही त लागेको छैन।
अनि कोही बेला चाहिँ ठ्याक्क केही हालेको हुँदैन, बास आजको तड्का चाहिँ होइन दामी भएछ, हालेको त केही होइन, त्यही हिजो पनि त्यही हालेको आज पनि त्यही हालेको। अनि भन्नुको मतलब खोइ केही मिलेन मिलेन त्यो हिसाबले।
ठिक छ, अब फिल्म राम्रो भइरहेछ, अझको दिनमा राम्रोहरू होस् होइन।
हजुर हस् धन्यवाद।
कस्तो भन्दा अब के अरे रियर राईलाई त अब अहिलेको रियर राईलाई सबले चिन्नुहुन्छ कि थोरै अब यो स्ट्रगल पिरियड्समा यो जब यो शून्य थियो रियर राई यो फिल्ममा आउनुभन्दा अगाडि त्यो बेलाको थोरै जर्नीमा फर्क्यौँ न,
हजुर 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 भन्नाले यही सम्बन्धी कि मेरो
आफ्नो आफ्नो स्ट्रगल, पर्सनल आफ्नो स्ट्रगल यो क्षेत्रमा।
यो मुभी क्षेत्रमा, यो क्षेत्रमा त कस्तो भयो भन्दाखेरि सुरुमा चाहिँ आएँ एक्टिङै सिक्नु भनेर, म काठमाडौँ छिरेकै एक्टिङ सिक्नुलाई नै भनेर, त्यो त्यसमा दुई मत छैन। आएँ साप्ताहिक हेरेँ, त्यतिखेर साप्ताहिक चल्थ्यो क्या, अनि साप्ताहिक हेरेँ, त्यो पछाडि चाहिँ एक्टिङ सिकाइन्छ भनेर थियो क्या। त्यो सिकाइन्छ भनेपछि बागबजारमा हो, बागबजारमा म थिएटर आउनु भन्दाखेरि म बागबजार पनि सिकेको मान्छेमा पर्छ, अलिक बुढै पो जस्तो लाग्यो अहिले सम्झिँदा त है। बागबजारमा थिएटर र अनि भने अगाडि नै हो क्या। दिपक छेत्री हो मेरो पहिलो टिचर, एक्टिङ टिचर, अनि बागबजारमा चाहिँ हुनुहुन्थ्यो। अनि उहाँ त्यहाँनिर एक महिना सिकियो, अनि एक महिनासम्ममा चाहिँ एक दुईवटा के भन्छ क्राउडवाला एक्टिङ पनि गरियो। अनि पछि त्यहाँको सिनियर दाईहरूले गर्दै गएपछि होइन मुभी बनाउँछ भन्नु पर्यो थाल्यो। त्यति बेला साहित्यहरू होस्टेलहरू, होस्टेल आइसकेको थियो कि आइसकेको थियो नि, साहित्यको जस्तो स्टोरी तयार बनाएको रहेछ, मिलेर गर्नुपर्छ भनेर 30-40 30-40 हजार उठाएर गर्ने हो ल नि त भनेर फिल्म बनाउन थाल्यो। यता इन्स्टिट्युटबाट निकालिदियो नि, तिमीहरू धेरै जान्ने भएछौ भनेर, आएको एक महिनामै फिल्म बनाउँछौ भनेर इन्स्टिट्युटबाट निकालिदियो नि।
किन?
अनि आयो त्यो के अरे कोरसहरूमा अझ धेरै गरिन्थ्यो होला यो क्राउडहरूमा पनि, दुईवटा तिनवटा गरिसकेपछि चाहिँ थाहा भयो क्राउडमा जाँदाखेरि पैसा पाइँदो रहेछ। हामीलाई त त्यो के अरे क्लासबाट पठाउँथ्यो, अब के थाहा हुँदा टास्क होला यो एउटा चाहिँ अब के भन्ने त्यसलाई टास्क नै भनौँ न, त्यो होला भनेर गइन्थ्यो, पैसा पाउँदो रहेछ। अनि त्यहाँबाट एउटा नाइकी हुँदो रहेछ, अनि त्यसलाई चाहिँ भनेर चाहिँ पठाउँदो रहेछ, अनि त्यसले लिएर जाँदो रहेछ, हामीलाई थाहा हुँदैन। त्यसपछिदेखि मैले गइनँ सायद, त्यही भएर पनि अहिले मैले गरिनँ। अनि म यता आफ्नो व्यक्तिगत कुराहरू मैले सुधार्नु पाएँ, नत्र म त्यतैतिर हल्लिन्थेँ होला। धेरैजना त्यसरी नै यता हुनुहुन्छ नि होइन, उहाँहरूले बाटो पाउनुको लागि चाहिँ एउटा न एउटा त अन्डर खानु पऱ्यो नि त।
पर्छ।
सायद पैसा पाएको भए त ओहो त्यति बेला 300 रुपियाँ पाइन्थ्यो रहेछ क्राउडहरूले। अनि त्यो 300 रुपियाँ भनेको त्यति बेला त धेरै हो नि, अहिले भन्दा धेरै भयो, म धेरै बुढो हो है, धेरै अगाडि भनेपछि त्यो सम्झिँदाखेरि चाहिँ अहिले मलाई ठिकै भयो त्यो भएर पनि, नत्र भने म त्यतातिर भुलिन्थेँ कि मैले आफ्नो स्ट्रगल म यहाँसम्म आइपुग्दिनँ थिएँ कि जस्तो लाग्छ त्यो भइदिएको भए। अनि त्यसपछि डकुमेन्ट्रीहरू बनाइयो, सुदूरपश्चिम बसियो एक महिना ठ्याक्कै, त्यहाँ पनि धेरै दुःख गरियो, धेरै फटाइ पनि गरियो।
फटा मान्छे हजुर।
फटाइ भन्नाले कस्तो भन्नाले चाहिँ अब डकुमेन्ट्री देखाउनु गएको एउटा हाम्रो साथीले यहाँ त दाइ बवाल पैसा हुन्छ भन्यो साथीले, साथी हो सँगै सिकेको, अनि यहाँ त म त अनि दाइ दिवस दाइ हुनुहुन्थ्यो डिरेक्टर चाहिँ, अनि पैसा उठेन भने नि दाइ, पैसा उठेन भने मेरो जग्गा धितो राखेर पैसा दिन्छु तपाईँलाई 2 लाख भने। जानु आँटेको हामी भोजपुर, त्यो एउटा साङ्गीतिक प्रोग्राम पनि थियो, त्यो फिल्म देखाउनु गएको।
हजुर।
यता 2 लाख सम्झेर दाइले युटर्न लियो, अरू टोलीलाई उता पठाइदियो। अनि दुईजना दाजुभाइ चाहिँ अनि यता अब यता पैसा 2 लाख आउँछ भनेर यता हानेर गएको के गर्ने, टिकट त यत्रो त बुङ बनाएर बजार बजारमा के अरे महेन्द्रनगरभरि छरेछ केटोले। टिकट कति बिक्यो भने गयौँ हामी। अनि गएको भोलिपल्ट कि पर्सिपल्ट सो थियो क्या। अनि गएको कति टिकट बिक्यो त्यो थाहा छैन दाइ भने सबै त्यहाँनिर छोडिदिइरहेको छ, अब कलेक्ट गर्न जानुपर्छ भन्यो। अनि हामीलाई पनि लिएर गयो साथीले। गएको पसलमा जान्छ छैन, मान्छेलाई दिन्छ छैन, एउटा टिकट बिकेको थिएन। अब फेरि हाम्रो सो चाहिँ फेरि कहाँनिर थियो नि भन्दाखेरि चाहिँ 3 स्टारमा, त्यो 3 स्टारै भन्थ्यो, नाम हो कि साँच्चैको 3 स्टार हो त्यो चाहिँ थाहा भएन, त 3 स्टारमा थियो। अन्त 3 स्टारमा थियो, भाडा त्यति बेला 10,000 कि कति थियो, टिकट एउटा गएको छैन, के गर्ने के गर्ने, होटलमा बसिरहेछ। घर थियो, हामी घरैमा बस्छौँ भनेको थियौँ होइन, होटलमै बस्नुपर्छ भनेर त्यही साथीले फेरि उच्काएर होटलमा बस्यो। सो गरियो, महेन्द्रनगरको महोत्सव पनि चलिरहेको थियो। महोत्सवमा चाहिँ अनि अगाडि त्यो अब गेटको अगाडि एउटा टेबल राखेर चाहिँ मुभीको टिकट बेच्नु बसियो। अब मान्छे छैन। अनि गर्दा गर्दै 50-60 जना भएको थियो पहिलो सो। अब भोलि पनि सो छ, सल्लाह गरियो अब यसरी हुन्न, भोलि त झोला सोला लिएर निस्किनुपर्छ है होटलदेखि भन्नुभयो दाइले क्या। अनि अप्ठ्यारो हुँदैन भनेको, अब के गर्ने त, अनि बसिराख्ने त भरे यहाँ पक्रेर राख्यो भने त के गर्ने त भन्यो होइन। अन्त नि झोला सोला राखेर सोधिहाल्यो कहाँ गयो, होइन हाम्रो त सो पो देखाउनु पर्ने छ, ब्यागमा त प्रोजेक्ट छ भनेर चाहिँ ढाँटियो। गयो के को मान्छे छैन नि, त्यहाँको त्यहाँ भागेको हामी होटलमा के को पैसा तिर्नु, पैसा तिर्नु भएको पैसा तिर्ने, यस्तो कुराहरू छन्। त्यहाँबाट एक महिना भयो त्यस्तै त्यस्तै गरेर 5 रुपियाँमासम्म पनि हेर्नु आउनुभन्दा आएन। दाइले दियो, माइकिङ हुन्थ्यो, माइकिङ गर्दै क्या, ए दाइ यार 5 रुपियाँ त अति हुन्छ, 10 रुपियाँसम्म त ठिकै थियो क्या। हामीले टिकट घटाउँदै घटाउँदै लिएर, होइन भाइ एक्सपेरिमेन्ट हो यो, साँच्चै यहाँको मान्छेले फिल्म हेर्नु चाहन्छ कि चाहँदैन, अनि 5 रुपियाँ पनि आएन भने चाहिँ हामी फ्रीमा बोलाउने भनेर चाहिँ यस्तै यस्तै थियो। त्यसपछि फर्केर आइसकेपछि ठ्याक्क म बसिरहेको थिएँ, एउटा मामा हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले। अनि उहाँले चाहिँ ठ्याक्कै बिहे गर्न आँटे रहेछ। अब त्यहाँ बिहे गर्न आँटिसकेपछि रुममा बस्नु मिलेन, अर्को रुम खोज्नुपर्ने भयो। अर्को रुम फेरि एउटा साथी जितेन्द्र भन्नेलाई ठ्याक्क फोन गरेँ, छ बस्छौ त भन्यो, बस्छु। साथी त अनि उसिनेको तरकारी खाने रहेछ, भात नखाने रहेछ, रोटी खाने रहेछ, तेल नखाने रहेछ। आम्मामा ठ्याक्कै त्यो चाहिँ फेरि नि त्यो पनि एक्टिङै सिकिरहेको थियो। अनि त्यही एक्टिङकै दौरानमा भेटेको त्यही डकुमेन्ट्रीमा। अन्त चाइनिज त्यो इलेक्ट्रिक बाइकमा चाहिँ काम गरेको रहेछ क्या, केटोको चाइनिजसँग सङ्गत परेछ, केटो त चाइनिजै भइसकेको छ, उसिनेको खाने। आम्मामा 3 महिना बल्ल बल्ल कटाएँ, त्यो पनि अझै म कटाउँथेँ। त्यसपछि चाहिँ युज टु भइसकिसकेको थियो। मम्मी आउनुभयो, के गर्दैछस् त भन्नुभयो, के खाँदैछ भने म त यस्तो यस्तो पो खाँदैछु त भनेको, तै भनेर कोठा कोटेश्वरमा खोजिदिनु भयो। त्यसपछि बसियो। अब यता यो भनेको फाल्टो पछाडि पछाडि यो सुरुवाती दिनको है यो चाहिँ। अनि पैसा कमाउने त फाल्टै कुरा, अनि कहाँ अनि बस्यो गयो थिएटर। पछि मेरो चाहिँ अलिकति मैले सायद थिएटर नआएको भए चाहिँ मेरो केही पनि हुँदैन थियो। अहिले म जे छु जस्तो छु थिएटरबाट हो। मैले थिएटर जोइन गरेँ, थिएटरमा पनि अलिकति गाह्रै पो थियो मेरो त अलिअलि त। अब एक्टिङ यता यता गरिसकेको यसो एक दुईवटा क्यारिकेचर पनि गरिहाल्थेँ क्या त्यति बेला चाहिँ, अहिले त अब छोडियो। अन्त भनेपछि त खतरै एक्टर जस्तो लाग्थ्यो क्या, एक्टिङ गर्छु जस्तो लाग्थ्यो। अन्त नि एकैचोटि लामो हुन्छ नि, म थिएटरतिर जोडिहालेर थिएटरमा अनि अडिसन लिने भयो, क्लास लिनुको लागि। अडिसनमा फेल भयो, तपाईँ त वेटिङ लिस्टमा हुनुहुन्छ, तपाईँ दोस्रो नम्बरमा हुनुहुन्छ भन्यो। आम्मा म त्यति बेला हो मन मरेको मलाई, म खतरा एक्टिङ गर्छु जस्तो लाग्थ्यो क्या। तर अन्त एकजना दाइले त झगडै गर्नुभएछ, चिन्नुहुन्छ, म नाम चाहिँ भन्दिनँ है। अनि एक्टिङ सिक्नु आएको हो नि म, झगडा गर्नुभयो अरे। पछि थाहा भयो, उहाँले पनि भनेन, मैले पनि भनेन, हामी फर्स्ट सेकेन्ड थर्ड तिनजना भेट्यो, एकैचोटि थाहा भयो हामी तिनैजनालाई। एकचोटि म त्यही राति बसेर गफ गर्दा गर्दै म दोस्रो नम्बरमा, म एक नम्बरमा, म तेस्रो नम्बरमा भन्न थालेँ। अनि त्यो कुरा गर्दाखेरि चाहिँ अनि उहाँले भन्नु, मैले त्यो झगडा एक नम्बरवालाले झगडा गर्नुभएछ। त्यति बेला पनि उहाँ चिनिसकेको नि हो, सिरियलहरू खेल्नुहुन्थ्यो। म एक्टिङ सिक्नु आएको मान्छे, म पोख्त एक्टिङ गर्नु आउने भए त म यहाँ आउँदै थिइनँ नि। अनि यो चाहिँ कुन तरिकाले अडिसन लिनुभयो भनेर टाढै बाज्नु भएको थियो अरे। पछि उहाँ र म चाहिँ फेरि मण्डलामा जोइन भयौँ। अनि भनौँ त अब यस्तो त्यो हुन्छ नि, मम्मीले सोधेको सोधेको गर्नुमा तिर के भयो त, पास भएन भन्यो, अब यता फेल भएको छ होइन हुँदैछ अरे, ढाँट्यो त्यति बेला। अहिले पनि कस्तो त्यो हुन्छ नि, त्यो अजिबको त्यो फिलै त्यो अर्कै क्या। अरे म त सक्छु जस्तो लागेर आएको थिएँ, खासमा चाहिँ म एक्टिङै गर्छु भनेर आएको, म सक्छु भनेर आएको। अनि त्यति बेला एक हप्ता गाह्रो भयो, एक हप्तापछि फेरि कल गर्नुभयो, दुईजनाले छोड्नुभयो, तपाईँ आउनुहुन्छ त भन्नुभयो। त्यसपछि म जोइन भएको। अनि त्यति बेला भनेको अहिले सम्झिँदा म 17 वर्षको थिएँ, भनेको म एकदमै कलिलो उमेरमा, सायद त्यो मेरो 17 होइन नि हो, 19-20 कति वर्षको थिएँ थिएटर आउँदाखेरि चाहिँ त्यस्तो थिएँ। अनि अलिकति त्यो पुगेन होला क्या मेरो त्यो जुन अनुभव हुन्छ नि, त्यो अलिक फेसमा पनि देखिनु पर्दो रहेछ। अहिले अहिले थाहा भएर हलिउडतिर 40 वर्षदेखि चाहिँ स्ट्रगल सुरु हुन्छ अरे क्या, अब चाहिँ काम अलिअलि पाइन्छ भन्ने हुन्छ अरे। अनि हाम्रो चाहिँ अलिकति अनि यसो त्यो क्यामेरामा देख्दा पनि अलिकति म्याच्योर फेस चाहिँ देखिनु पर्दो रहेछ। अहिले आएर चाहिँ त्यो ठिकै थियो भन्ने लाग्छ। एकदमै गाह्रो भयो। अब अनि थिएटरमा मेरो गाह्रो भनेको चाहिँ कहाँसम्म भन्दाखेरि चाहिँ मैले स्टुडेन्ट प्रडक्सन नगरुन्जेलसम्म मेरो गाह्रो, त्यहाँसम्मको चाहिँ मेरो एकदमै गाह्रो। मसँग पैसा थिएन, अनि पैसा नभएपछि मलाई एकचोटि विदेश पनि जा भन्नुभएको थियो। विदेश मैले पासपोर्ट बनाएँ, अस्ति नै मैले रिन्यू गरेँ, इन्डियै नगइकन मैले रिन्यू गरेँ होइन, यत्तिकै गरेर काहीँ भिजै लागेन होइन। अनि यता बुवाले जस तान्नु मान्नु भएन भनौँ न। अब अहिले सम्झिँदाखेरि चाहिँ विदेशको कुरा उहाँ धेरै वर्ष बिताइसक्नु भएको थियो कतारमा। म कतार जानु आँटिराखेको थिएँ, होइन म मेरै कम्पनी हो भने तान्छु, नत्र अरूमा चाहिँ नजा भने। त्यो बेलामा चाहिँ अब के भन्छ त्यो बङ्गलादेशको लागि दिएको रहेछ, नेपालीलाई दिएन। त्यसपछि म गइनँ। अनि त्यसपछि यहाँ आउँदै यसो गर्दै गर्दै थिएँ, म अलिकति अगाडि फेरि जोडेँ त्यो बिचमा है त। अनि मैले 2070 सालको के अरे यो चुनावमा मैले म्यादी खाएँ। म म्यादी मैले 3 महिना मैले बिताएँ त्यहाँनिर। अनि भन्न खोजेको चाहिँ विदेश नजाउँ, यहाँ यसो फकाउँ न, के गरौँ होइन, यसले गर्छ है भन्ने टाइपको क्या।
केही गरौँ।
मम्मी र बुवालाई सान्त्वना दिनु पऱ्यो नि त, गर्दैछ गर्दैछ भने। अनि यता गऱ्यो। त्यसपछि म यो के भन्छ यो के अरे पार्टी प्यालेसतिर वेटरको काम गर्नु बेला बेलामा, त्यो चाहिँ अब भनेको चाहिँ सधैँ जानु पाएन नि त। ल म पनि आउँछु है भन्दाखेरि एउटा साथीहरू थियो, त्यो म्यादीमा चिनेको साथीहरू त्यहाँ काम गर्दो रहेछ। अनि पैसा नभएको बेलामा चाहिँ ल नि त म पनि आउँछु है भन्दाखेरि चाहिँ त्यो दिनको 500देखि 1000 रुपियाँसम्म धेरमा थियो। अनि त्यो चाहिँ अनि जे होस् महिनामा एक दुईचोटि हुन्थ्यो जाने आउने, अनि यसो पकेट खर्च हुन्थ्यो। त्यो दौरान गर्दा गर्दा गर्दै चाहिँ अनि थिएटर जोइन भयो होइन। अब थिएटरमा चाहिँ नाटक प्रडक्सन भयो, अब थिएटर जोड्ने त भयो होइन, नाटक प्रडक्सन भयो, रोलै थिएन। रोल 3 दिनसम्म रिडिङ भयो, छैन।
अनि यस्तो हेरेको त्यो किताब थियो कि इन्द्रबहादुर राईको कथा जार भएको एउटा कथा जार भन्ने नाटक गरेको थियो। त्यो किताब सुरुमै दिनुभएको थियो एक महिना अगाडि नै सरले। मेरो थिएटरको सर चाहिँ सुनिल पोखरेल, अनि मैले मण्डला थिएटरमा चाहिँ सिकेको, म ल्याब 3 मण्डलाको। अनि छैन रोलै। अनि एउटा साथीले भन्यो, ओ हेर्ने यार यहाँ त नि सबै सकिसक्यो त यार, एउटा थियो क्या रोल सुब्बा भन्ने, अब यो भए पनि मागेर गर्नु पर्यो भन्ने भयो। साथीलाई भने, प्रकाशलाई, ओइ यस्तो यस्तो छ के छ भन्यो, ल है त गर्छस् भन्यो, गर्छु नि। त्यसले चाहिँ फेरि त्यसले पनि रोल पाएको थियो, त्यो पनि फुच्चे म पनि फुच्चे, त्यसले चाहिँ बाघको क्यारेक्टर पाएको थियो क्या। अनि त्यो चाहिँ बाघको क्यारेक्टर गर्दै थियो, त्यो ह्याप्पी थियो बाघको क्यारेक्टर। अब त्यो बाघको पनि मेरो त छैन क्या, त्यसको फिजिकल राम्रो थियो। अनि गएको यिनीहरूमा सर यसले गर्छ अरे हौ यो त, त्यो सरसँग अलिक नजिक थियो, म त त्यस्तो साह्रो सुरुमै नजिक हुँदिनँ। अनि नयाँ मान्छेसँग अनि त्यो अलिक ठुलो मान्छे चाहिँ अलिक गाह्रो हुन्छ क्या बोल्नु, मलाई एकदमै कामिहाल्छु म, कामिहाल्छु। यसले गर्छ अरे यस्तो त गर्छस् भन्नुभयो क्या सरले, अँ गर्छु सर भने, ल ठिक छ त गर, नत्र भने त अर्कोलाई दिने विचार गरिरहेको थिएँ भन्नुभयो। 3 दिनपछि मेरो पाला आयो रिडिङ। रिडिङमा पनि फेरि 14वटा सिनमा 11औँ सिनमा थियो क्या मेरो चाहिँ। 3 दिनपछि आयो अनि मैले त्यो डायलग दुईवटा डायलग फटर दिएँ। सर खुसी हुनुभयो रिडिङमै, तँलाई म अर्को थपिदिन्छु भन्नुभयो, अर्को थपिदियो, त्यो सिन भयो। त्यो सिन दुईवटा सिन यस्तो बवाल भयो कि त्यो भारी भएछ। अब अहिले त मैले अन्जानमै गरेको हो, त्यो त यस्तो बवाल भएछ कि सरले लास्टमा तारिफ गर्नुभएको थियो। झन् अझ के अरे त्यो नाइट हुन्छ कि हाम्रो ग्रान्ड रिहर्सल हुन्छ राति 12 बजी, भोलिदेखि सोच्यो भने हाम्रो चाहिँ अघिल्लो दिन अघिल्लो रात चाहिँ ग्रान्ड रिहर्सल हुन्छ, यो नाटकको हिरो तँ नै होस् भन्नुभएको थियो क्या। अनि पछि नाटक सकेपछि भन्नुभएको थियो सरले, ज्ञ खोल्नुभयो त्यसपछि सरले, गेडा तैँले गरेर खान्छु जस्तो लागेको थिएन, तर तैँले गरेर देखाइस् सर भन्नुभएको थियो क्या सरले। अनि त्यो चिज मेरो लागि एकदमै राम्रो कुरा भयो। त्यसपछि मैले नाटक लगातार गर्नु पाएँ। मैले अरू सबैले अब के कसो गरेँ, मेरो चाहिँ लगातार मैले चाहिँ अब त्यसपछि मैले पछाडि फर्केर कहिले पनि हेर्नु पाएको छैन। मैले अहिले पनि मैले साँच्चै काम गर्छु भन्यो भने कसैले पनि नाइ भन्दैन, तर मैले काम गर्छु नभन्दाखेरि काम मसँग धेरै छ क्या। पैसा कमाउनु पैसा पाउनु नपाउनु फाल्टै कुरा, तर कामको हिसाबले चाहिँ। त्यसपछि मैले माथा पन्चर गरेँ, त्यसपछि मैले के अरे 00Z गरेँ, अनि त्यसपछि मैले बैतरणी क्याफे गरेँ। बैतरणी क्याफे गर्दाखेरि मलाई चप्पली हाइट 2 को अफर आएको हो भन्नु खोजेको। त्यसपछि मैले पछाडि फर्केर कहिले पनि हेर्नु परेको छैन क्या। अनि चप्पली हाइटमा सान्दा हेर्नु आउनुभएको रहेछ बैतरणी क्याफेमा। तर बैतरणी क्याफेभन्दा अगाडि चाहिँ मेरो 00Z दाइले हेर्नुभएको रहेछ, के अरे रजिस्टर गरेर भन्नु के भन्छ त्यसलाई, के अरे याद गर्नुभएछ, अँ यसले गर्छ है, अनि रजिस्टर भएछु भनौँ न दाइको अनुहारमा, अँ दाइले भने अँ यसले गर्छ भनेर लेख्नु भएछ। अनि आउनु भएछ, मैले तिम्रो अघिल्लो नाटक पनि हेरेको थिएँ, मलाई तिमी एकदमै राम्रो लाग्यो, म एउटा स्टोरी लेख्दैछु, मैले तिमीलाई सोचेर लेखेको छु, तिमी गर्छौ फिल्म भन्नुभयो। अरे कहाँ खुसी भएको थियो नि त, अरे गर्छु नि। पछि थाहा भयो त्यो चप्पली हाइट 2 रहेछ क्या। त्यसपछि त त्यो खुसी अर्कै खुसी नि। मेरो जर्नी चाहिँ यसरी भयो। त्यसपछि चाहिँ मैले काम मुभी गर्दा मुभी गरिरहेको हुन्छु, फेरि नाटक गरेँ मैले दुईवटा पालैपिलो गरिरहेको हुन्छु, नाटक नाटक मुभी नाटक मुभी नाटक मुभी, यस्तै यस्तै छ मेरो पहिला कुरा।
जस्तो अब हुन त यस्तो क्वेसन यो प्रश्नमा चाहिँ मान्छेहरू खुलेर चाहिँ बोलेको थाहा पाएको छैन मैले अहिलेसम्म। तपाईँ कतिको खुल्ने खालको हुनुहुन्छ मलाई थाहा छैन।
ए हजुर
कस्तो भन्दाखेरि यो फिल्डमा अगाडि बढ्दै जाने क्रममा यो त तपाईँको पहिलाको जर्नी भयो नि त, अलि दुःखको बेला भयो, कसरी सुरुवात भयो भन्ने भयो, बिचमा आइसकेपछि र अहिलेको कुरा गर्दाखेरि नेपोटिजम र फेभरेटिजम यो चाहिँ कतिको छ यो जर्नीमा?
हजुर हजुर होइन हुन्छ, सबैमा छ, यो हाम्रो फिल्डमा मात्रै होइन, हाम्रो यो फिल्मतिर मात्रै होइन, सबैमै हुन्छ। यो तपाईँलाई पनि लाग्न सक्छ पछि, म मेरोमा पनि लाग्छ। म त्यसमा त्यस्तो छैन, किन भन्दा नि आफूलाई मन परेको मान्छेलाई त हो नि माया गर्ने। म फिल्म बनाउँछु, मेरो छोरा वा छोरी छ, पहिला त म छोरा छोरीलाई खेलाउन चाहन्छु नि। म पैसा हाल्दैछु भने भन्नुको मतलब बाउले छोरालाई छोरीलाई नै लगाउने हो। अनि अब तपाईँ साथी म साथी, मैले फिल्म बनाउँदैछु भने म हिरोइन चाहियो भने म तपाईँसँग जान्छु नि, किन भन्दा मन मिल्छ, नजिकको मान्छे, काम सजिलोसँग निस्किन्छ क्या। भन्नुको मतलब चाहिँ अब कस्तो हुन्छ भने कति कुरामा चाहिँ कस्तो हुन्छ भने चाहिँ म चाहिँ खतरा काम गर्ने मान्छे है त, तपाईँ चाहिँ खतरा उयो डिरेक्टर, अब तपाईँलाई लाग्छ यो अलिक घमण्डी छ, एक्टिङ खतरै गर्छ, पछि होइन यसले त्यहाँ सुटिङमा काम बिगार्छ, बरु केही भएन भने हाम्रो यो खजुरी ब्रोमै त्यस्तो भएको छ।
कम्फर्ट जोन।
यो ठ्याक्कै म भन्दिनँ के हो कसो चाहिँ भनेर, तर कस्तो भन्दा नि चाहिँ इफेक्ट गर्दो रहेछ, हुँदो रहेछ त्यो कुराहरूले गर्दाखेरि। भन्नुको मतलब चाहिँ मिलिराखेकोसँग मिल्नेसँग मन मिलेपछि न हो नि राम्रो काम निस्किने। अब खतरा खतरा काम गर्ने त हो, म एक तरिकाको घमण्डी, तपाईँ एक तरिकाको घमण्डी, अनि कामै निस्किँदैन नि त। जे जस्तो सजिलो हुन्छ त्यही नै काम गर्ने हो। अरूतिर पनि हेरौँ न, राजनीतितिरै हेरौँ, त्यो हुँदैन प्यानल प्यानल, अब त्यो एउटा त भयो, अब के अरे पार्टी पार्टी त भयो, पार्टीभित्र पनि प्यानल हुन्छ नि त, यसले यसको मान्छे मात्रै तान्यो भन्छ, त्यसले त्यसको मान्छे तान्यो भन्छ, जहीँ पनि हुन्छ क्या। घरमै पनि त हुन्छ, छोरा आमा बाउमै पनि त हुनसक्छ नि, कतिको देखिन्छ नि त, यसलाई चाहिँ माया गर्छ है, मलाई चाहिँ माया गर्दैन, त्यो जहीँ पनि हुन्छ। त्यसमा मेरो केही आपत्ति छैन, यो हुन्छ
होइन, यो हुनु पनि पर्छ, हुन्छ भने।
हुन्छ पनि। यो हामीले कुरा उठाएर त्यो केही हुने केही यो ब्रह्माण्ड यो सगरमाथा ढल्नेवाला छैन, हेर्नु यो भत्किनेवाला छैन, त्यो भइ नै रहेको छ।
अब जस्तो कि अब अघि भन्नुभयो त्यो काम नपाउँदाखेरि उता घरबाट फोन आइरहेछ मामुको, के गर्दैछस्, काम गर्दैछु भन्नु परेछ।
हजुर होइन नि, त्यतिखेर त कहाँ यहीँनिर हुनुहुन्थ्यो नि मम्मी, कोठामै सोध्नुहुन्थ्यो नि के भयो तेरो भनेर, फोन गरेर होइन, त्यहीँनिर कति गाह्रो भयो होला, फोन नभए त टारिन्थ्यो होला।
अच्छा, फोन गर।
घरमै भनेपछि दिनकै हुन्थ्यो नि त, के भयो तैँले अडिसन दिएको थिइस् त्यस्तो यस्तो भन्ने, त्यो चाहिँ गाह्रो थियो क्या खासमा। फोन नभए त मेरो हुँदैछ भनेर फोन राखिन्थ्यो होला घरमा। अब घरमा आमा बाउसँग बस्दाखेरि र अलिक टाढो भएर बस्दाखेरिको फाल्टै हुन्छ नि,
एकदम।
होइन त। अब जहिले देखिरहेको छु यार छोरा यार डुलिरहेको छ यार, यहीँ घरमै छ, एक्टिङ गर्छु भन्छ,
त्यो पार्टमा चाहिँ कहिले कहिले त्यो आफूले भनेको जस्तो नहुँदा ठ्याक्क लगाएर मम्मीलाई त्यो खालको जवाफ दिन नपाउँदाखेरि कतै कतै रुन मन लाग्थ्यो, नराम्रो लाग्थ्यो।
त्यो हुन्छ नि कस्तो कस्तो क्या, आफैलाई नै लाज भन्ने कि त्यसलाई के भन्ने हो त्यो, होइन यार म सक्थेँ यार, के भयो यार, यस्तो त होइन त्यो यार, म साँच्ची नै म यस्तो छानेर आएको थिएँ क्या। म खासमा चाहिँ म विदेश जाँदिनँ भन्ने पहिल्यै क्लियर थिएँ, म अरू जब के के गर्नु सक्छु भनेर मैले क्लियर भएरै म काठमाडौँ आएको थिएँ क्या खासमा चाहिँ। तर मैले कहिले काहीँ पनि ट्राई गरेको थिइनँ, आएको थिइनँ, गरेको थिइनँ। अनि नाटकहरू स्कुलतिर भइरहेको थियो, हेर्थेँ, म पनि सक्छु यति त भन्थेँ, तर म कहिले पनि गर्छु भन्दिनँ थिएँ कि स्कुलमा, म त्यस्तो मान्छे। तर म सक्छु यार, फिल्म हेर्थेँ, यति त गर्छु सक्छु भन्ने चाहिँ हुन्थ्यो। अनि त्यो सोचेर आएको। अनि फुटबल म अलिअलि खेल्छु, अनि फुटबल र यसमा मैले छानेको मैले एक्टिङ हो क्या, मैले त्यो बेलामा सम्झेको थिएँ फुटबल अब काठमाडौँ गएर सिक्नु पऱ्यो, त्यसपछि बुढो भइहालिन्छ होइन, त्यतिखेर 28-30 त्यो थियो नि। अहिले पो मेसी र रोनाल्डोले गर्दाखेरि चाहिँ अनि बुढो अलिकति भइसक्यो भने खेल्नु सक्दो रहेछ भन्ने भयो, नत्र त्यति बेला त 28-30मा त रिटायर भइसक्थ्यो। अनि हुँदैन एक्टिङ। त्यसपछि आएको मान्छे यस्तो भयो कि त्यो मेरो मन भाँचिएको भन्छ नि, त्यो चाहिँ सायद म एक्सप्लेनै गर्नु सक्दिनँ, त्यस्तो गाह्रो भएको थियो कि आफैलाई नै हुन्छ नि। म एक्लै हिँड्थेँ, अनि म त्यो सोध्ने बित्तिकै म घरबाट निस्केर हिँड्थेँ क्या मम्मीले, हुँदैछ भनेर अब टार्नु त पऱ्यो नि त। त्यो बेलाको त्यस्तो सिचुएसन थियो। अहिले सम्झिँदा खै सायद राम्रै भयो होला, नत्र बा यति यतिको मेहनत गर्दिनँ थियो कि आज यहाँसम्म आउँदिनँ थियो कि।
यो क्षेत्रमा चाहिँ जस्तो फुटबल र एउटा भन्नुभयो, अर्को भनेको यो कलाकारिता क्षेत्र, यसमा आउनको लागि चाहिँ तपाईँ कोबाट प्रेरित हुनुभएको थियो?
हजुर हजुर। प्रेरित त अब त्यही नै हो, हाम्रो लुट आएको थियो। अनि प्रेरित व्यक्ति नै त भन्दाखेरि त गलत होला। अनि हाम्रो के अरे यो सायद आएको थियो, सायद आएको कि पहिला होस्टेल आएको पहिला
सायद खोइ,
सायद जस्तो लाग्छ। अनि भन्नुको त सायद होस्टेलभन्दा अगाडि सायद आइसकेको थियो म आउँदाखेरि।
सायदै होला। होस्टलभन्दा अगाडि त।
अनि त्यो चाहिँ कस्तो भने माहौल क्या, नत्र भने त हाम्रो फेसको मान्छेहरू त्यति थिएन नि त। प्रेरित चाहिँ मैले तिनीहरूबाट गरेँ भनौँ न। हाम्रो त्यति बेला सौगत दाईहरू, दया दाईहरू, अनि हाम्रो के अरे संयम, अनि संयमपुरी, अनि के अरे विल्सन दाईहरू, सायद उहाँहरूको त्यो टिमले गर्दाखेरि होला अब चाहिँ हामीलाई पनि सकिन्छ, सक्छ। त्यसपछि चाहिँ हो म आएको भनौँ न, प्रेरित भएको भनौँ उहाँहरूबाटै, सबैबाट टिमलाई नै जान्छ त्यो श्रेय चाहिँ।
आज यहाँ हुनुहुन्छ त्यसैको लागि।
म यहाँ छु।
कस्तो कस्तो लाग्दो रहेछ यो जर्नी, कस्तो भइरहेछ
अब फर्केर हेर्दाखेरि त रमाइलो लाग्छ, अनि त्यही त हो, दुःखहरू बिर्सिँदो रहेछ, त्यो मुमेन्टहरू चाहिँ सम्झिँदो सम्झिँदो रहेछ, तर कस्तो गरेको थिएँ होइन, त्यति बेला त कति गाह्रो भएको हुन्छ नि त, अहिले भन्दाखेरि त ठिकै भएको थियो, दुःख भएको थियो, गाह्रो भएको थियो भनिन्छ, तर त्यो मोमेन्ट र यहाँसम्म आउँदाखेरि फर्केर हेर्दाखेरि चाहिँ मेरो आफ्नो जर्नीमा चाहिँ म सफल छु भएँ, किनभने मैले सुरुमै अब मागेर पाएको हेर्नु क्यारेक्टर, मैले सानो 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 क्यारेक्टर गर्दै आएको, मैले धेरै ठुलो ठुलो क्यारेक्टर पनि गरेको छैन।
है सफलताले?
अनि त्यो भने मैले अलिअलि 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 गर्दै गर्दै भन्नुको मतलब अहिलेसम्म म खुड्कीले झर्नु परेको छैन। भनेको फेरि एकैचोटि मैले लिड त्यतिखेर गरेर अनि सानो क्यारेक्टर गर्नु पाएको भए त अनि त्यो जतिको नराम्रो के हुन्थ्यो होला र झन्। भन्नुको मतलब मेरो भनेको ग्राफ बढिराखिरहेको छ, म ह्याप्पी छु आफ्नो कामलाई लिएर, आफ्नो यो एक्टिङलाई लिएर। अझै गर्नुपर्ने धेरै छ, तर यहाँसम्म पनि ठिक छु म। मेरो वे, मेरो बाटो चाहिँ, म गइराखेको बाटो चाहिँ ठिक छ जस्तो लाग्छ मलाई आफूलाई।
आफू खुसी हुनु नै ठुलो कुरा।
म खुसी नै छु।
हुन्छ, मसँग चार पाँचवटा क्वेसन छ अरू, यो चाहिँ हजुरले एक एक लाइनमा जवाफ दिनुपर्छ।
ल
अब कुनै कुनै सक्नु भएन भने चाहिँ त्यसलाई चाहिँ एक्सप्लेन गर्दा पनि केही फरक पर्दैन होइन,
ल ए ल भनेको छिटो छिटो भन्नुपर्ने वाला काण्ड हो यो।
त्यस्तो छिटो भन्नु पर्दैन, जस्ट छोटोमा सर्ट एन्ड स्विट।
ए ल
त्यो रियल राई भन्ने बित्तिकै चाहिँ मान्छेले चाहिँ के सोचे हुन्थ्यो जस्तो लाग्छ एउटा शब्दमा? गाह्रो पर्यो।
राम्रो के अरे गुड एक्टर।
गुड एक्टर, राम्रो कलाकार। आफूलाई एक शब्दमा व्याख्या गर्नुपर्दा?
म इमान्दार छु जस्तो लाग्छ
इमान्दार हुनुहुन्छ।
मलाई।
हजुर। अनि जस्तो कि तपाईँलाई चाहिँ यो फिल्म सुटिङमा सुट गर्दाखेरि एकदमै धेरै गाह्रो भएको सिन र एकदमै धेरै मजा आएको सिन यही यो खजुरे ब्रोमा?
कुनमा? खजुरेमा मलाई सबैभन्दा गाह्रो लागेको चाहिँ त्यो के अरे नीतिले मलाई झापड हानेको सिन, त्यो चाहिँ कसरी गर्ने गर्ने भन्ने के अरे सोचिरहेको थिएँ।
हजुर।
त्यो सकेपछि आनन्द आएको थियो क्या।
झापडले दुख्यो कि दुखेन?
दुख्यो नि रिहर्सलदेखि हानेको त्यो मान्छेले मलाई,
हो र?
भन्ने खोजेको। अब त्यहाँ अगाडि पनि रिहर्सल भयो नि त। अनि त्यो बोतल बोकिरहेको थियो फुललाई चाहिँ, बोतल फुल अब त्यो खिची जान्छ भने चाहिँ फुल चाहिँ बोतल दिइराखिरहेको थियो। ल अनि सुरुमै भन्छ म साँच्चै हान्छु है भन्छ, मलाई फिल चाहिरहेको छ भन्छ क्या। अब क्यामेरा रेडी गरेकै छैन यहाँनिर अब। अन्त अनि होइन यहाँ म त फुल त अनि ऊ के अरे पानीको बोतल बोकिरहेको छु, यहाँ फेक छैन, कसरी हुन्छ भनेको, ए होइन होइन भन्दै थियो। अनि मैले प्रपोज गरिहालेँ, एकैचोटि झ्याम्मै आएको। अनि त्यहाँनिर त त्यो सर्टमा त त्यो त थोरै आएको हो, त्यो रिहर्सलमा हानेको थियो नि उसले त मलाई त झ्याम्की झ्याम भनेर 4 हो कि 5 हानेको थियो मलाई।
है। रियो राईको सबैभन्दा राम्रो बानी र सबैभन्दा नराम्रो बानी?
म छिटो बोल्दिनँ, राम्रो बानी। नराम्रो बानी भनेको चाहिँ त्यही नै हो, छिटो नबोल्नु पनि हो, बोलि नहाल्नु पनि हो। अनि अर्को चाहिँ म अलिक बिर्सिहाल्छु, म एकदमै भुलकट हो नि, त्यही भएर पनि त्यो लोकेसन अघि पत्ता पाउनु नसकेको नि, म एकदमै बिर्सिहाल्छु।
बिर्सिहाल्छु
म यहाँ अङ्कित दाईको रुम यहीँनिर हो, कति आएको आएको नि, यो मध्ये के अरे बानेश्वर छ भने पनि थाहा छैन अघि अनि अरे अनि रहेछ त अनि यहाँ, म एकदम बिर्सिन्छु।
है। अब इन्डस्ट्रीमा अब सबैजना तपाईँलाई कलाकारहरू सबै मनपर्छ, त्यो भएको कुरा हो, तर सबैभन्दा बढी मनपर्ने एक्टर एउटा र एक्ट्रेस एउटा, दुईजना।
हजुर हजुर अब अहिले सम्झिँदाखेरि त अब अहिले त को भनेर
दुईटा भन्नु पर्यो।
दुईवटा भन्नु पर्यो। यता सौगत दाई र दया दाई।
सो त्यो भन्न ऊ पनि भन्नु पर्यो, एक्ट्रेस पनि भन्नु पर्यो।
ए यता चाहिँ ऊ के अरे मलाई केकी र स्वस्तिमा मनपर्छ।
के के सोच्थेँ। अब पछिल्लो मुभी चाहिँ कोसँग गर्न चाहनुहुन्छ?
हजुर।
मन छ?
मन त्यस्तो छैन।
मन छैन?
अब पहिलो कुरा चाहिँ राम्रो स्क्रिप्ट आओस् भन्ने चाहिँ मन छ। काम भन्दाखेरि पहिला चाहिँ मलाई चाहिँ एक्टरहरूले भन्दाखेरि पनि खासमा चाहिँ मुभी चाहिँ स्क्रिप्टले चल्ने हो क्या। स्क्रिप्ट झुर भयो भने
त्यही पनि त यो एक्ट्रेससँग खेल्न पाए हुन्थ्यो भन्ने,
त्यस्तो छैन। अझ मलाई ऊ निधिसँग खेल्नु मन छ साँच्चै।
अझै खेल्न मन।
अर्को फेरि अझ त्यो अलिक हाम्रो छिटो भयो क्या जस्तो लाग्छ, तयारी पुगेन जस्तो लाग्छ अझै।
माया भन्ने बित्तिकै दिमागमा के आउँछ?
खै यो माया भन्ने बित्तिकै त यसो शब्दै होला, यो खासमा यसको परिभाषै हुँदैन
परिभाषै हुँदैन, परिभाषाविहीन माया हो।
जस्तो लाग्छ मलाई। हो
अनि कसैलाई प्रेम प्रस्ताव राखेर रिजेक्ट हुनुभएको छ?
छैन, म भने म त एकदमै त्यो डराउने मान्छे हो नि। म 10सम्म त म मेरो केटी साथीसँग बोलेको छैन 10 क्लाससम्म।
त्यस्तो
मेरो नाम भन्दाखेरि म भाग्थेँ, लजाएर त्यो ल्यालाकलुलुक हुन्थ्यो नि, त्यो हुन्छ नि, यति लाज लाग्थ्यो, म यति लजावती मान्छे।
केटीले
म थिएटर आएपछि मात्रै अलिकति बोल्ने भएको, म थिएटर नआएको भए सायद म यस्तो मान्छे हुँदिनँ थिएँ।
है?
वा हुन्छ नि त्यो मेरो नाम बोलाउँदाखेरि त म केटीहरूले बोलाउँदा, केटी साथीहरूले बोलाउँदा म त ल्यालाकलुकै जान्थेँ नि।
भनेपछि स्कुल लाइफमा, कलेज लाइफमा प्रेम पत्र पनि लेख्नु भएन?
कहाँ लेख्नु, हाम्रोमा त त्यति बेला त मोबाइल आइसकिसकेको थियो। अनि के अरे यो के भन्नु आँट्दै थियो, मोबाइलहरू आइसकेको थियो, प्रेम पत्रहरू थिएन, साथीहरू कुदाउँथे है। म हेर्थेँ, म एकदमै लाजमा थिएँ। म सरले उठाएर त्यो पढ्नु लाउँदा, किताब हेरी हेरी पढ्नु लाउँदा म कामेर म मेरो भभकिन्थ्यो।
त्यति बेला मात्रै लजालु हुनुहुन्थ्यो कि अहिले पनि लजालु हुनुहुन्छ?
अहिले त छैन, म थिएटर आइसकेपछि त्यति छैन, अहिले पनि छ,
अनि इन्डस्ट्रीमा आफूले काम गरेको सहकर्मीसँग प्रेममा पर्नु भएको छ?
छैन, म अहिले छैन।
कति ज्ञानी मान्छे।
म एकदमै ज्ञानी मान्छे, म काम मात्रै गर्ने मान्छे।
भनेपछि अहिले सिङ्गल स्टिल?
म सिङ्गल त छैन, म डबल नै हो।
ल बधाई छ। ल ठिक छ, राम्रो हो, हुनुपर्छ होइन।
हजुर
अब बिस्तारै सबै कुराहरू, अब यो मुभी त अब चलिरहेको छ, यसको कति कुरा गर्नु हामीले।
हजुर।
अब के छ विचार अगाडि?
विचार त म अब 3 वर्षसम्म मुभी नगर्दाखेरि पनि मेरो मुभी आइरहेको छ। मेरो अझै 5 हो कि 6वटा मुभी आउने रिलिजै हुनुपर्ने छ क्या,
पेन्डिङमै छ, सुट भइसकेको।
पेन्डिङमा छ, मेरो सुट भइसकेकोहरू आउनु बाँकी छ।
ओके।
भन्नु खोजेको अबको प्लान भनेको चाहिँ राम्रो स्क्रिप्ट नै हो। मैले त्यही भएर हिजोसम्म मैले 3वटा स्क्रिप्ट स्टोरी सुनिसकेँ। अनि नाटक सायद म नाटक गर्छु होला, अब राम्रो स्क्रिप्ट मुभीको नआइन्जेलसम्म म नाटक गर्न सक्छु नत्र भने
कस्तो खालको स्क्रिप्ट मनपर्छ, कस्तो खालको पात्र चाहिँ तपाईँलाई निभाउन मन छ?
मलाई एउटै मात्रै पात्र गर्नु मन लाग्दैन। मेरो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हुन्छ नि, रियली यो गर्नु सक्छ र भन्ने चिज चाहिँ म गरेर देखाउन चाहन्छु। म एउटै मात्रै होइन, अब मेरो 2-3वटा मुभी चाहिँ राम्रो राम्रो आउँदैछ क्या खासमा। एउटा मेरो ग्याङ्स्टर मुभी आउँदैछ, यो चाहिँ फुच्चीहरूको ग्याङ्स्टर हो उता इटहरीको। अनि अर्को भनेको यो के अरे चेलीबेटी बेचबिखनको स्टोरी हो, मासु भात सौगात दाईले लगानी गर्नुभयो, सौगात दाई हाम्रो के अरे सञ्जीव दाईहरू मिलेर, अनि त्यो आउँदैछ। अर्को जे होस् यस्तै यस्तै मुभीहरू चाहिँ एकदमै आफूलाई चाहिँ अलिक डिफ्रेन्ट क्यारेक्टर, डिफ्रेन्ट जर्नाको के अरे यो विषयवस्तु भएको चाहिँ अलिकति हुन्छ नि, अझ मलाई साइको गर्नु मन लाग्छ खासमा चाहिँ। अनि हेरौँ, let's see.
मैले अघि तपाईँले हामीले यो कुरा गर्ने क्रममा अलिकति हजुरको मैले फेसको त्यो एक्सप्रेसनहरू पनि हेरेको थिएँ होइन, हजुरको एक्टिङ नै आइरहेको हुन्छ क्या त्यो एकदमै मैले स्क्रिनमा हेरिरहेको छु भन्ने फिल मलाई पनि भयो क्या पर्सनल्ली। क्यारिकेचरलाई गर्न छोड्नु भयो कि गर्दै हुनुहुन्छ?
मैले पहिल्यै छोडिसकेँ, अहिले त आउँदैन।
एक दुईवटा नै गर्न सक्नुहुन्न अहिले? आउँदैन।
पछि मैले जुन थाहा भयो म थिएटर छिरिसकेपछि चाहिँ मैले त्यो कहिले पनि गरेको छैन।
रियल राई कतिको फटा मान्छे हो? I mean ब्याङबुङ हान्ने टाइपको हुन्छ नि, त्यो कतिको फटा मान्छे हो?
त्यस्तो खालको त म फडावाला छैन, तर
अहिलेसम्म फाइट परेको छैन?
अलिअलि परेको छ। तर पहिला चाहिँ मैले कहिले पनि हात लगाएको छैन।
पहिला अहिले लगाएपछि बल्ल आफूले।
तर मलाई फेरि हात लगाएर मलाई कुटेको पनि छैन कसैले, तर मलाई चाहिँ ठेलेको छ। अनि त्यो चाहिँ अनि त्यसपछि चाहिँ अनि त मैले हिर्काएको छु टाइपको।
मैले हानेको छु हो। ल
भन्नुपर्दा आफू चाहिँ पहिला निहुन खोज्ने, हिँड्दाखेरि पनि हुन्छ नि, सकेसम्म चाहिँ सरिफै हुँ भन्ने कुरा। तर अनि अब लडाइसकेपछि चाहिँ के गर्ने त अनि?
होइन, ल ठिक छ। मैले अब हामी अन्तमै जाऊँ अब है। मैले केही प्रश्न गर्न छुट्याएको अथवा तपाईँलाई केही भन्न मन छ भने त्यो भन्दा हुन्छ।
ला त्यस्तो त खासै छैन होला, सबै नै भनिहाल्नुभयो।
हजुर, त्यही पनि केही छ भन्नु छ भने
छैन, त्यो खासै छैन।
दर्शकबाट त्यही माया होइन
भने माया मुभी चलिरहेछ, यसो टाइम छ भने हेर्नु जानु होला।
हेर्नु, हजुर अझै माया दिनु होला।
हजुर, अझै माया। अनि पछि पछि अझ राम्रो राम्रो मुभीहरू लिएर आउनेछु। अनि thank you so much हजुरलाई, हजुरको टिमलाई मेरो कुरा राख्ने मौका दिनुभयो। यति नै होला। Thank you so much.
हस्, thank you so much.